हेलो गाइस, नमस्ते अनि लासो फ्याफुल्ला, welcome back to my YouTube channel. म मन्जु मोक्तान फेरि पनि हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ भने जाँदैछु मेरो बडो र म कहाँ जाँदैछु बडो?
म चाहिँ खासमा मोजा खोज्दैछु, सबै एउटा एउटा मात्रै पाइरहेछ होइन, बल्ल कुनै मोजा दुई जोर पायो।
त्यो पनि मैले राखेर भन्नु न, अनि खोलेर चाहिँ कहाँ राख्नुहुन्छ नि, एउटा कहाँ एउटा कहाँ, के हो त्यस?
गाइज म्याचिङ म्याचिङ छ है टी सर्टसँग।
त्यस्तै हो मान्छेको भएपछि। आज चाहिँ साथीहरू हामी जाँदैछु बेबीको बर्थडेको लागि यसो गिफ्ट दिनको लागि, अद्वैतको बाबुको छोराको लाई खै हट व्हिल्स हो कि के हो थाहै हुँदैन, के के चाहियो भन्छ।
हट व्हिल्स चाहियो यसलाई, हट व्हिल्स।
अनि यसो खोज्न जाँदैछु साथीहरू, बुढो र म रेडी हुँदैछु। म चाहिँ रेडी भइसक्यो,
पछाडि चाहिँ भिडियो एडिट भइरहेछ,
पछाडि चाहिँ भिडियो एडिट भइरहेछ।
म चाहिँ फुल टाइम भिडियो एडिटर भइरहेको छु आजकल।
अनि हिजो भर्खर चाहिँ 99 सप गएको, अनि त्यसपछि मैले चाहिँ यहाँ लिपस्टिक होइन लिप गार्ड चाहिँ ढल्काइसकेँ साथीहरू, मलाई चाहिँ राम्रै लाग्यो। छिटो रेडी हुन हौ,
ल अघिदेखि भिडियो एडिट गराएर एकछिनमा रेडी हुनु भन्ने प्लान बनाएर मलाई छिटो रेडी हुनु लगाइरहेको छ कति बेला,
छिटो छिटो। केटी मान्छे भन्दा ढिला गर्छ यार।
कसैले पनि पत्याउँदैन यो कुरो।
म तपाईँलाई रेडी हुनु भनेर म 5 मिनटमा रेडी भएको, तपाईँ कति भइसक्यो? घरि कपाल मिलाएको छ, अनि घरि कपाल मिलाएको छ, घरि टी सर्ट भएन भनेर चेन्ज गरेको छ।
पत्याउनुहुन्छ तपाईँहरूले?
आमामा कति ढिलो पल्टिनु पर्ने।
नपत्याउनु है गाइज, नपत्याउनु।
ल छिटो छिटो गर्नु, हामी निस्किहालौँ, अब ढिला हुन्छ फेरि।
कपाल काट्नु पऱ्यो नि त मेरो,
कपाल पनि काट्ने।
सेभ एकछिन गर्नु पऱ्यो कपाल।
गाइस मेरो बुढो रेडी हुनु भइसकेको छ, अब चाहिँ हामी लाग्छौँ। कहाँ जाने हो जान चाहिँ किन्नलाई?
किनलाई फुड पार्कको मार्केटमा, फुड पार्क के हो? Food park,
भन्न नजाने मान्छेले फुड पार्क भन्छ।
food park, food park,
झिस्किने होइन कि कहाँ जाने हो,
food park. यसो यो मुद्दा लाग्छ, यो मुद्दा लाग्छ।
कहाँ जाने, छिटो भन्नु कहाँ जाने हो?
Food park, food. हामी उता पहिला सुरुमा कपाल काट्न जानु पऱ्यो, सेभ एकछिन हान्नु पऱ्यो, अनि त्यसपछि हाम्रो घर छेउमा बिबी छ, बिबी जाने, बिबीमा जाने, उसलाई हट व्हिल्स चाहियो भनिरहेको छ होइन।
मेरो त्यहाँ जाने हो सिधै। उसँग कस्तो हट व्हिल्स भने चाहिँ ल साथीहरू हट व्हिल्स चाहियो भनिरहेको छ, मलाई चाहिँ थाहा भएन कस्तो हो।
हिँड न,
अब बुढो त्यही भएर बुढो साथमा लिएर जाँदैछु।
पैसा तिराउनुलाई हो सबै यो चाल, अरू केही होइन।
पैसा त तिर्नु परिहाल्यो नि बेब्स।
नभए मलाई लाँदैन उसले, कोही पनि लाँदैन।
ल साथीहरू अब उतै भेटौँला।
गाइज हाम्रो मन्जु बसले त मलाई बाइक किनिदिने रे ब्लग चलेपछि होइन, बाइक किनिदिने भन्ने प्लान गरिरहेछ। ल है गाइज, अरू चिज भए पनि नभए पनि ब्लग चाहिँ चलाइदिनु पऱ्यो है जसरी भए पनि। म मेरो त स्कुटर छ, स्कुटर, बाइक चाहिँ किनिदिन्छु भनिरहेछ।
अनि किनिदिन्छु भाइ साथीहरू, कहाँ किनिदिनु,
ल समात्न समात्न,
गर्मी छ, कति दिन निस्किनु घाममा, डढिसक्यो। हिजो पनि बाहिर, अस्ति पनि बाहिर गएर डढिसक्यो साथीहरू। घाम जाडो महिना नसक्दासम्म कहिले गर्मी महिना आउला जस्तो हुने, गर्मी महिना आयो, जाडो महिना कहिले आउला जस्तो हुने। ए ढ्याङ्ग लाएर के हो यस्तो तपाईँले बनाइदिनु,
म विद्रोह गरिसकेँ यो ब्लगबाट म आउट भइसकेँ।
भित्र कपाल सपाल अलिकति गरिदिनु, बिचको मात्र टुप्पी हालिदिनु।
सेभ पनि गर्ने हो
कति आउनु लाग्छ यो?
पैसा त सबै उहाँले तिर्छ मन्जुले।
जहाँ पनि मै त पर्छु नि।
तपाईँ ब्लगमा हाल्दै मिल्छ नि दाजु, उहाँलाई सोध्नु पऱ्यो नि फेरि।
गाइस म चाहिँ कुरिरहेको छु, कपाल कटिङ कटिङ भइरहेछ। अनि यहाँ चाहिँ जेन्ट्स लेडिज दुवै सर्भिस रहेछ। यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ, welcome छ मेरो भ्लगमा म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै। अनि के छ हालखबर?
अनि हाम्रो यहाँ के के सर्भिस छ यसो भनिदिनु न।
हाम्रो यहाँ चाहिँ अब हेयरको सबै सर्भिस हुन्छ, स्किन केयर पनि हुन्छ होइन, फेसियल, हाइड्रा फेसियलहरू अनि केराटिनहरू हुन्छ, हेयरको कलरिङ, हाइलाइटहरू सबै हुन्छ।
हजुर, हाम्रो यो लोकेसन कहाँनिर पर्छ ठ्याक्कै भनिदिनु त।
लोकेसन हाम्रो साना गाउँ सिद्धिपुर,
त्यो भाइले के भन्नुभयो भने
मान्सा क्याफे
मान्छे क्याफेको माथिको बिल्डिङमा होइन?
माथि, हजुर, बिल्डिङ सेकेन्ड फ्लोरमा।
अनि हाम्रो हजुर, अनि नाम चाहिँ के होला हाम्रो यो पार्लरको?
हाम्रो अहिले नाम चाहिँ आलिरा नै छ है।
तर बाहिर छैन जस्तो छ है, बाहिर चाहिँ हजुर ए बाहिर चाहिँ हेयर कट भन्नु मात्र हालेर रहेछ होइन।
बाहिर राखेको छैन, बोर्ड बनाउनु दिइरहेको छ, रेडी भएको छैन। हजुर।
अनि त्यसपछि भित्र आयो भने चाहिँ जेन्ट्स लेडी दुवैजना दुवैको चाहिँ सर्भिस रहेछ। अनि यतातिर पनि यसो घुमिहालौँ साथीहरू। यता चाहिँ के हो यता? यता चाहिँ फेसियल गर्नको लागि सेक्सन रहेछ, सफा रहेछ यहाँ चाहिँ। मलाई चाहिँ यस्तो मन पऱ्यो। अब म नि थ्रेडिङ गर्नु पर्ला जस्तो साथीहरू। थ्रेडिङ हानिदिने म पनि थ्रेडिङ गरौँ कि उयो अप्पर लिप्स मात्र गरौँ?
के चाहिँ
अप्पर लिप्स के हो तपाईँ यस्तो हो कट
तिम्रो कस्तो राम्रो कपाल थियो, कपाल राम्रो हेर्नु
के हो?
बहिनी पनि केही सर्भिस लिनुहुन्छ कि?
मेरो खोइ उ गर्नु पर्ला जस्तो छ।
जुङ्गा
जुङ्गारी अप्पर लिप्स र निधारमा थ्रेडिङ गर्नु पर्ला।
हुन्छ नि।
खै हेर नि त, त्यो पछाडि फर्केर देखाउनु त। पछाडिको हेयर कट चाहिँ मन परेन मलाई। फाइनल लुक चाहिँ यस्तो भएको छ साथी, तर मलाई चाहिँ खासै राम्रो जस्तो लागेन। अगाडिबाट चाहिँ राम्रो देख्यो। गाइस हामी चाहिँ यहाँबाट निस्क्यौँ, मेरो बुढोको हेयर कट गरेर, अनि प्लस मैले पनि थ्रेडिङ हानिदिएँ। कति भएको थियो आउनु त आउँदैन खासै, त्यही पनि आएको बेलामा गरिदिउँ भनेर गरिदिएको मैले पनि। अब यहाँबाट
ठिकै छ, म पनि काममा छु, म लामो कुरा
बेबीको लागि गिफ्टको लागि कता भाटभटेनीतिर लाग्छौँ होला हामी।
काममा छु।
अब हेरौँ त्यतातिर बाबुले भने गिफ्ट पाउँछ कि पाउँदैन। अब
यो क्याफेले छोडेर गएछ।
कहाँ
यो लास्ट चलिरहेको थियो मटका, यो ममसा मटका क्याफे चलिरहेको थियो।
है हेरौँ त तपाईँको हेयर स्टाइल।
म चिया पनि मिठो थियो है।
अगाडिबाट चाहिँ बबाल देखाएको छ, पछाडि साइडबाट चाहिँ खतरा देखाएको छ।
पक्न चिया पसलको कुरा गरौँ न, चिया पसल चलिरहेको थियो, अहिले अब खोइ बन्द भयो जस्तो लागेको थियो।
अब भन्नु।
त्यहाँ पनि हेर्नु मटका मटका छ नि त्यहाँ, त्यहाँ हेर न हो यो पछाडि के ऊ त्यो मटका मटका छ त्यहाँ होइन।
त्यो ठुलो बिल्डिङ छ नि त है, नचल्या हो कि? सानो गाउँ वरिपरि हुनुहुन्छ भने चाहिँ आउनु होला।
ल गाइस आउनु है, म सिङ्गल हो आज, आउनु पऱ्यो है।
अहिले फेरि मेरो खोक्टै खान्छ है के अरे।
यस्तो कपाल काटेको छ अनि अब त हेलमेट लाउनै भएन नि त बुढो, हेलमेट लाउनै भएन नि त अनि होइन, यो कपाल त बिग्रिहाल्यो नि हेलमेट लगायो भने त।
म चलाइदिउँ त। बुढी साथमा छ, कसैले हेर्दैन, नो चान्स भाइ। अब ल साथीहरू, अब हामी चाहिँ भाटभटेनीतिर लाग्नु पर्ला। अनि त्यतातिर सामान हेर्छु। त्यही बेला फेरि ऱ्याक ऱ्याक गर्छ, उसले भने जस्तो भएन भने बर्थडेमा फेरि दिनै पर्यो, उसले भने जस्तो गरिदिनै पर्यो साथीहरू। अब त्यता लाग्छौँ हामी। भाटभटेनी होइन त, भाटभटेनी होइन, भाटा भट्टेनी। ए बाहिरको नाम चाहिँ hair cut ladies and gents भनेर राखिरहेको रहेछ क्या, त्यही भएर। सानो गाउँ वरिपरि हुनुहुन्छ भए चाहिँ जस सर्भिस राम्रै रहेछ, राम्रै लाग्यो। अनि प्राइस पनि हेयर कट गरेको ठिकै हो है। ए फुल भने फुल ड्याडलाई
यस्तै हो। ल ल ल हाम्रो ब्लगर आइसक्नुभयो। हामी अब बिबी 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 भ्रमणमा हामी लागिरहेछौँ।
बाबुलाई बिबी भन्ने बानीले बिबी भन्न आएछ।
अब कस्तो छ त मेरो हेयरस्टाइल, कमेन्ट हानिदिनु पऱ्यो। कति फ्लोरमा हो, कति फ्लोरमा हो? हाम्रो मन्जु म्याम चाहिँ पछाडि आइराख्नु भएको छ होइन, र उहाँले मलाई अर्को जुत्ता किनिदिने भन्ने भनिसक्नु भएको छ, तर यहाँ चाहिँ नाइकको पाउँदैन गाइज। अब झम्सीखेलमा एउटा सोरुम छ, त्यहाँ जानुपर्छ। हुन्छ
मेरो बर्थडे आउँदैछ, त्यसको लागि प्रिपेयर भएर बस्नु पऱ्यो।
ल, गाह्रो छ गाइज है, गाह्रो छ गाइजहरू, गाह्रो छ।
अनि तपाईँको बर्थडेमा म किनिदिन्छु नि त, तपाईँको बर्थडेमा किनिदिन्छु नि म। पहिला मेरो बर्थडे पुरा गरौँ,
मेरो बर्थडे एक वर्ष बाँकी छ आउन, उसको बर्थडेमा त्यहाँ कपाल चेरी कलर गर्नु पऱ्यो अरे, के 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 भनिरहेछ।
मेरो बर्थडे पुरा गरौँ।
यहीँ होइन, यहीँ हेरेन हामीले अस्ति न, यहाँ हेरे कि माथि हेरे हो हट व्हिल्स। ल है, बच्चाको बेबी राइड अन पनि टन्नै छ यहाँ।
तर यो सानो पनि कति हो,
हट व्हिल्स मैले यहाँ हेरेँ कि माथि हेरेँ थाहा छैन भने,
मैले हेर्न यहाँ
मैले यहीँ हेरेँ हट व्हिल्स। यो जाउँ न, क्यामेरा यता छ भने अनि
यो सानो लागि
हुँदैन छिटो, 3.5 भइसक्यो भने।
बच्चाको टोय यहाँ यो सेक्सनमा हो र? हो, यो सेक्सनमा। अन्त फटाफट हामी गइरहेको छौँ, आउनुहोस् है। न अब तिम्रो ब्लग भएपछि तिमी समात्नु पऱ्यो नि ल।
अब कहाँनिर हो? रङ्गी चङ्गी बिरङ्गी के मात्र हेर्ने होला। गाड बोक्यो भने त ओ गाडी बोक्यो भने त झिलिमिली.com झिलिमिली.com
टेस्ट चेक घरमा फसायो भने फुर्सी फुट्दैन भनेर चेक हो कि त्यो सामानहरू।
होइन, त्यो झऱ्यो कि नभन न। कता हो? हतार नै भयो फेरि है। अघि चाहिँ त्यहाँ यस्तो टाइम गऱ्यो।
मैले यहाँ नर्थ गन भनेको कि यस्तो गन,
खोइ
यस्तो गन होला भनेर। कुन पाँच निकाल्नु मिल्दैन।
कस्तो
त्यो त 10,000 होला।
खै त्यस्तो चाहिँदैन क्या उसलाई अहिले।
यो 1600 रहेछ यो 1600 गन।
कुन उसले गन होइन अर्को के भने हो?
Hot wheels, hot wheels, hot wheels यहाँ छ।
hot wheels कहाँ छ खोल, त्यस्तो गर्दैन न। अब उसलाई फेरि त्यो गन किनिदिएर अनि फेरि हट व्हिल्स आयो भनेर दिमाग खराब गर्छ। अनि कतिवटा किनिदिनु
यो यस्तो ट्र्याक सेट हट विल्समा कुन कुन छ?
हजुर
यिनीहरू हो यस्तो ट्र्याक सेटवालामा।
त्यहीहरू। अनि फेरि सानोमा योहरू भयो।
यो कुन सानोमा
ल चारतिर। कुन हो?
गर्न लाग्दैन।
कुन चाहिँ हो यो?
भइहाल्छ नि।
यो के हो त यो?
कुन चाहिँ?
यो
त्यो यही हो, सेम यही हो, टर्नाडो ट्र्याकले। त्यो चाहिँ डेयर डेभल क्र्यास भन्ने कि यसमा नि छ क्या, डेयर डेभल क्र्यास। यस्तो खालको रहेछ यो। यहाँबाट जाने,
भित्र चाहिँ कस्तो हुन्छ? भित्र चाहिँ
भित्र त युट्युबमा हेर्नुपर्छ नि।
यो सानो।
गाडी एउटा आउँछ, अनि ट्र्याकमा चाहिँ यस्तरी यहाँबाट लन्च हान्छ यो होइन, अनि यहाँबाट I think something else spin हुन्छ होला यो।
यसको प्राइस हेरौँ त।
प्राइस त 3800।
अलि अर्को हेरौँ न,
कुन चाहिँ अर्को भनेको सस्तोमा?
अलिक सस्तोमा।
सस्तोमा त यो छ त,
उसले त्यो एकछिनमा बिगारिहाल्छ त्यस्तो हो।
त्यो बिग्रिँदैन, हट विल्स छ, गाडीसँग टन्ने छ, त्यस्तो ट्र्याकमा चाहिँ नभए।
त्यस्तैमा अलिक सस्तोमा हेर्नु न।
सस्तोमा चाहिँ सानोमा हो
यो भएको तिनवटा तिनवटा हुन्छ नि त्यो एउटामा।
यो सानोमा। ल 1400 यसको हुँदैन यो।
त्यसो भित्र चाहिँ हो। यो त बाबुको घरमा भएको टाइपको होइन।
यस्तो यहाँबाट छिराउने, यहाँबाट निक्लिन्छ यो, भएन।
कोही बेला फेरि छान्यो भने ठुलै छान्छ कि।
एउटा मात्र छ नि त,
4 वर्षको बच्चालाई अब त्यत्रो त्यत्रो कहाँ भनेको फेरि बाउको
एउटा छ, त्यही पनि मैले फोटो लिएको।
यो पनि यो ठिक छ क्या हो
इच्छा पनि हो फेरि।
यो त। यस्तो ट्रक गाडी हाल्ने, ट्रक हट विल्स हाल्न नै हुन्छ यो।
कुन यो माथिको यो हो
यस्तो गाडी रहेछ होइन यो, हट विल्स हाल्नलाई पनि भयो। अनि गाडी पनि तिम्रो चार आउँदो रहेछ। हट विल्स एउटाकै 300-400 पर्छ। कहाँ छ हट विल्सहरू? 300-400 पर्छ है।
एउटाकै
भनेपछि त 1000 रुपियाँ भइसक्यो। सेफ्टी कार भनेपछि सता रहेछ, खासै युज हुँदैन यो। के यस्तै लग, म त मैले भित्र किनिदिन्थेँ ठुलो।
कुन?
6000 त हो, के गर्ने
मसँग त बजेट छैन भाइ, अब गोजीबाट झर्छ भाइ। तर त्यो धेरै महँगो भयो कि बुढो,
त्यसो भए यो चाहिँ 4000 लगाउँ न त, यो टर्नाडो भन्ने हुँदैन।
यति धेरै टोयहरू छ।
यो त अब यसो भयो, यो लगाउँ ल, धेरै हामी टाइम वेस्ट नगरौँ, खाजा खानु पऱ्यो। यो लगाउँ ल। टर्नाडो ट्र्याक सेट भनेको कस्तो रहेछ युट्युबमा यसो हेरौँ त ल।
यो हाम्रो यस्तै है, यो बक्स बनाउनु
के कुन ए यस्तो बेच्दैन हामी।
थियो त अनि पहिला।
आरसी गाडीहरू पनि छ यहाँ, आरसी गाडीहरू
गाडी हुँदैन, त्यो हुँदैन।
खै कहाँनिर टोयहरू?
पछाडि।
यहाँ त बाब्रे ल्यायो भने त के उसले के मात्र छान्दैन होला यहाँ। ओ नो,
ओ सरी सरी, फुट्या त छैन नि है?
एक्सिडेन्ट भयो।
के छ?
उसको चाहिँ पार्ट पूर्जा निस्क्यो के हो? राख्न मिल्छ जस्तो छ
मिल्छ हो?
यो त अर्कोमा मिल्छ, यो मिल्छ, भाषा छैन,
ए ए छैन
धन्न।
भाषा।
है, साइकल हेरेर आएको धन्य लडाइँ।
त्यस्तै हो, बेबीहरू बोक्दाखेरि गाह्रो हुन्छ।
यहाँ चाहिँ यति के मात्र हेर्ने, के मात्र हेर्ने। बेबी लिएर आयो भने चाहिँ उसले धुरुक्कै बनाउँछ गाइस हामीलाई, त्यही भएर हामी मात्र सुटुक्क आएको। उसले त्यो पनि चाहियो त्यो पनि चाहियो भन्छ। गुडियाहरू पनि कस्तो राम्रो। छोरी मान्छेलाई भए चाहिँ अब इन्ट्रेस्ट हुन्छ, छोरालाई चाहिँ गुडियामा चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, हेर्दै हेर्दैन नि। त्यो गाडी, बाइक, बल यस्तै। यतातिर पनि रहेछ नि त सानो सानो, यिनीहरू अलिक सस्तो होला नि त।
यिनीहरू 3-4 हजार त परिहाल्छ नि, 2000 रहेछ। यसो त के काम हामी चाहिँ जति पनि खेल्ने आएछ त।
हुँदैन है
यो किन्ने बित्तिकै नचल्ने खालको हो यिनीहरू, काम छैन। मैले हेरेँ त यही हो है।
बलहरू। के गर्ने त अनि? बाबुले त्यस्तै भने हो।
लेगो उसले हट विल्स भने हो, हट विल्स हो के।
के गर्नु त?
जाउँ त अहिले जाउँ
त्यही भयो फाइनल।
जाउँ।
जोगी हुन्छ हौ अहिले त बच्चाहरूलाई पढाउने, उनीहरूको इच्छा पुरा गर्ने भने जस्तो गर्नलाई त।
कि गन किनौँ?
ए त्यो गन झन् के काम भनेको?
गन यो कस्तो राम्रो, यो एक्स सर्ट कस्तो रमाइलो हुन्छ यो।
त्यसले ल गन किनेर होइन, अनि फेरि यस्तो चाहियो भने के भन्ने? कति हो गनको चाहिँ कति हो?
भन्दैन गन बरु सस्तो पनि छ, ठुल्ठुलो नै आउँछ जस्तो गन त।
यसो भनौँ न त, हेर्न गएको छैन रहेछ अनि गन पाएँ गन ल्याइदिएँ है भन्नु पर्ला नि त।
हेर्न क्या दामी रहेछ क्या झन्, एक्स सर्ट दामी हो कि यिनीहरू। यो त जस्तै हरूले सानो मात्र भयो, के आउँदैन। गन त दुई ठुल्ठुलो आउँछ हौ। यो लगाउँ न त, पुरै सक्यो। क्या दामी छ यो।
हुन्छ कि अब त्यत्रो सानो बच्चालाई धेरै उ भयो कि प्राइस हाई भयो कि उसलाई।
ह्यान्ड्स अप।
पछाडिपट्टि पुटुटुटु गर्दै
एउटा यो भयो, अनि अलिक ठुलो खालको यो भयो। गन यो भ्यालु पनि भयो जस्तो लाग्यो, ठुलो पनि आउँछ क्या। ल
कुन चाहिँ
यो पुरै यस्तो जेलवाला गन। ल 2740 जिरो कतिवटा छ खोइ, जिरो कम हो क्या यो होइन रहेछ। ल यो हात तान्ने हान्ने
त्यो सानोको चाहिँ कति हो?
स्नाइपर। यसको 2700, यसको पनि 2700।
अँ
गोली पनि आउँछ। धेरै टाइम यसो गन लिएर गन लिएर जाउँ।
के गर्ने त? कुन चाहिँ फाइनल गर्ने त? हो
होइन बललाई नै हुन्छ होइन भाइ। मैले ठुलै लगाउँ भने हो, यस्तो यस्तो खालको
कुन? त्यस्तो धेरै हेभी हुँदैन कि उसलाई।
4000 त निस्लो
बुढो 4000 होइन, बच्चाले त्यो खेल्न सक्दैन कि तपाईँको लागि खोज्नु लाग्यो त्यो भन्ने कुरा छुट्टै होइन भए चाहिँ सानो ठिक हुन्छ।
बिचमा लिएर जाउँ ल ल ल।
त्यो हो। ल फाइनलमा चाहिँ अब हामीले हट व्हिल्स लिने भनेर आएको, जाने बेलामा चाहिँ साथीहरू गन
त्यो गिफ्ट ऱ्याप गरिदिन्छ बहिनी अगाडि, गिफ्ट ऱ्याप है।
खै त देखाउनु फेरि
होइन अब बाबुलाई हट विल्स भन्यो भने I buy him later.
धेरै बानी बिगार्नु हुन्न है, कति पनि गर्नुहुन्न है फेरि। कस्तो भोक लाग्यो मलाई त बुढो।
त्यो गिफ्ट ऱ्याप गर्नुपर्ने कहाँ गर्ने? यहीँ माग्नै पर्दैन।
मलाई के चाहिन्छ कि हो?
एक मिनटमा एक प्लेट। अस्ति एउटा त्यो 30 सेकेन्डमा भाइरल भइरहेको थियो नि अहिले एकजनाले 30 सेकेन्डमा एक प्लेट खाएको। त्यसको त जिब्रो सिब्रो नि परेन होला, एकचोटि पनि चपाएन, मुखमा हालेको भापक्क निल्दैछ।
30 सेकेन्डमा, 30 सेकेन्डमा चाहिँ मान्नै पर्छ होइन? अब के हामी कहाँ जाने अब? भोक लाग्यो खाएको शानदार हो।
शानदार शानदार मोमोमा शानदार मोमो खाने।
अनि त्यहाँबाट सिधै बाबु लिएर जाने हो।
यो देखिहाल्छ नि बाबुले।
त्यसो भए गर्नु नि त, तपाईँ घर जाने बेला लिएर म बाबु लिएर आउँछु।
म यो घरमा राखेर म चाहिँ काममा जान्छु। हुन्छ।
गाइस हामीले चाहिँ सामान लिएर आइसक्यौँ, अब घर फर्किने। सामान चाहिँ लिन्छ लियो, अब बेबीले मन पराउँछ कि पराउँदैन, अन्त मन त पराउँछ होला। प्याकिङ गरेर ल्याइसक्यौँ। आजको भ्लग चाहिँ
यताबाट म कुरो लिएर आउँछु।
ओके यति नै। नजिक भएको भएर चाहिँ हामी चाहिँ यहाँ आइहाल्यो। बाटो आएछ, अब पैसा पनि त्यही हो, लिइहाल्छ नि साथीहरू। अब चाहिँ घर लाग्छौँ। आजको भ्लग चाहिँ यति नै साथीहरू। अब आजकल साह्रो लगाएर बाहिरको यस्तो छ। नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Tata, bye bye.